नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि मै, गाउँपालिकाको अध्यक्ष पनि मै, सहकारीको अध्यक्ष पनि मै। अब तपाईँले त्यति भनेका काम म गरिदिउँ होला त? हस्, ल अहिले राखेँ, ल हस् हस्। अब 4-5 वर्ष यो जनताको हाई हाईमा बाँचेर काम गर्न पाएँ भने त्योभन्दा बढ्ता मलाई के चाहियो ल?
मेरा मितबा ढोक गरे, ढोक गरे मितबा, ढोक गरे मित।
ए बाबु, सोध, यो हेर, यो खुट्टैमा ढोग्ने काम चाहिँ नगराउनु मिल्छ छोरा।
हजुर
अहिलेको जमानामा नमस्कार त छोडिसके भने यो खुट्टैमा ढोग्नुपर्छ। अहिले त हाई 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 भन्ने चलन आइसक्यो।
ल ठिक छ मितबा, हाई।
हाई ल,
ल ठिक छ मित।
के कुरो भन्न आइस भन्न त बाबु?
कुरा के भने नि मितबा, त्यो घरै स्वास्नी कचकच कचकच गरेर बसी खान भन, जागिर गर, एउटा बिजनेस गर, एउटा केही गर, गोजीमा पैसा चाहियो भनेर हैरान गरे मितबा। स्वास्नी कचकचाएर बसी खान भन मितबा।
ए बाबु, तेरो मात्रै होइन, मेरो पनि त्यही अवस्था हो। मेरी घरकी बुढीले पनि कच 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 गरे गरे गर्छ, यता फर्किने बुढा उता फर्किने बुढा, ल यसो गर उसो गर, बसी खानु हुँदैन बाबु। यो आइमाईको जाति यस्तै। अनि जागिर कस्तो खान्छस्, कहाँ खान्छस्, त्यो चाहिँ कुरो भन।
यता सुन्नु मितबा, तपाईँ व्यवस्थापन समितिको अध्यक्ष भएको ऊ त्यो मासथुम्कीको स्कुल यसो पिउनको जागिर खुल्याएर त त्यही पिउनको जागिर यसो यो बैकारे मित छोरालाई यसो घुसाइदिन पर्यो। अब खासै पढाएको छैन, लेखाएको छैन, घन्टी सन्टी बजाउनहरू त आउला नि।
ल म तँलाई त्यहाँ जागिर खुवाउने भएँ।
हेर्नुहोस् सर, सुन्नुहोस् मिस, म यो विद्यालयलाई नमुना विद्यालय बनाउन चाहन्छु। त्यसैले मलाई पिउन पनि आइए पास गरेकै हुनुपर्छ।
एसएलसी पास गरेको एकदम सोझो एकजना एकदम दुःख पाएको भाइ छ, उसलाई राख्दा हुँदैन सर?
हुँदैन। म यो विद्यालयलाई नमुना विद्यालय बनाउनु छ, त्यसै कारणले मलाई आइए पास गरेकै चाहिन्छ पिउन पनि। जानुहोस् तपाईँहरू पढाउनु।
हुन्छ सर, ओके सर। हस् सर।
फेरि कसको फोन आयो? ए, अध्यक्षज्यूको फोन पो रहेछ। हेलो अध्यक्षज्यू नमस्कार।
हेलो,
पढाइ कति रहेछ भनेर यसो थाहा पाउनको लागि हो के अरे अध्यक्षज्यू? विद्यालय राम्रै गरौँ भनेर हो।
हेर्नुहोस्, उहाँ नेताको पनि नजिकको मान्छे, मेरो पनि नजिकको मान्छे। ल भोलिदेखि नै काममा आउँछ, खुरुक्क लगाउनुहोस्।
होस् हजुर होस्, हजुरले भनेपछि हजुर नै भन्ने त कुरै भएन नि।
हस् बाबु हस्, ल तपाईँलाई धन्यवाद।
खै अब के गर्नु, ठोसफोस लगाएपछि अब राख्नै पर्यो, उहाँले भनेपछि के।
मितबा भयो?
भयो नि बाबु,
एमा भयो।
भयो नि, भयो नि बाबु।
Thank you मितबा, thank you.
अब आफ्नो मित छोरालाई म गर्दिनँ होला त त्यति बेला। ल अहिले म त्यहाँ मिटिङमा जानु छ सहकारीमा, म त्यहाँ लागेँ है त।
ल ए सहकार्य नि हुनुहुन्छ होइन हजुर?
हो त, सहकारीको पनि अध्यक्ष छु।
केही टेन्सन छैन।
ल।
ल।
अब राम्ररी जागिर खाने, मेरो मात्रै दिमाग नखाने, सुधारे हुन्छ अब अल्लारे बानी।
धेरै नबोल्न नानी, तल्ले जाहिरै नखाने ल्याएको छु के अरे घर नुन पानी।
ल ल अब धेरै नबोला, जाऊ स्कुल जाऊ।
ल ल त घर धन्दा राम्रोसँग गरेर बस है, म स्कुल जान्छु।
ल ल।
ए बुढो हिँड्यो अरबको खाडीमा, बुढी हिँडी अर्कैको गाडीमा, तिम्रो बिहे भएपछि हो। ए मैले भेट्न थालेको बुढो विदेश गएपछि हो।
सर 10 त बजेन र।
खै पिउन त आएन त सर।
म त बजाउँदिनँ के अरे सर, जसको काम हो उसैले गर्नुपर्छ।
होइन आउँछु भन्थ्यो, त्यो किन आएन त्यो बैकारे? अब मैले त बजाउनु पर्ने होला नि हेडमास्टरले।
119, 120, 121, 122, बल्ल खाइस्। ल भयो भयो, हात थप। त 12 वर्ष भएको छैन केटी जिस्काएर बस्ने। ला अर्को हात थप, ला अर्को हात थप, ला।
ओइ
ए सर,
त पिउन भएर घन्टी बजाउन जाने हो कि मेरो सिटमा बस्ने होस्? हँ, मैले घन्टी बजाउनु पर्ने? के गरेको त?
सर यिनीहरूले गल्ती गरेर त नि सर, अब मेरो भाग हजुरले घन्टी ठटाइदिनु भयो त, त्यही भएर मैले यिनीहरूको गाला र हात ठटाएर बसेको छ।
त पिउन भएर यहाँ झाडु बराल भन्दा घन्टी लगाउल भन्दा यहाँ मेरो सिट आएर बस्ने, मैले घन्टी बजाउनु पर्ने? हँ, पहिलो घन्टी 1 घन्टी लगाऊ, दोस्रो घन्टी 2 घन्टी लगाऊ, तेस्रो 3 घन्टी लगाऊ, 4 बजे फेरि छुट्टी हुने घन्टी टिङ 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 गरी बजा, विद्यार्थीको हात बजाएर बसेछ। हँ, उठ त जा जा।
ल ल सर, यो तपाईँको पो सिट रहेछ सर, मलाई त थाहै भएन सर।
तँलाई बैकारे जा,
सर हे यसको बल खेल्न पाइन्छ सर, हेर्नु न कस्तो घुम्दो रहेछ।
के कुरा गरेछस्? हँ, गइहाल बाहिर, आफ्नो काम पो गर्नुपर्छ, कहाँ आएर बसिरहेको छस् त? हँ, जा, नहुने नहुने काम गर्छ है यो बैकारेले त मेरो त कान खायो।
ल ल सर।
कहाँ मेरो सिटमा आएर बसिरहेको छ यहाँ?
हामी मात्रै के खाने, त्यो बैकारेलाई नि बोलाउन यार।
ठिक छ नि त, फोन लाउँ न, म फोन लाउँछु नि। कता छ भोको?
ओहो 2 बजे होइन बल्ल, 4 बज्ने कतिखेर हो, घन्टी लियो छ बस्यो छ, साह्रै झ्याउलोको काम रहेछ। अब पढाउँ भने एबिसिडी नै आफूलाई आउँदैन, जानेकै 4वटा अक्षर हो। ए बा के गर्नु, फोन आयो। हेलो,
हेलो बैकारे दाई, कता हो?
म त जाहिर खाना लाएँ, तिमीहरू कहाँ हो?
कमलीको भट्टीमा हो, दिउँसै बसेको सम्झेको तिमीलाई यार।
केटा मलाई नि कस्तो खान मन लाग्छ क्या रौसी त। 4 वर्ष कुरो त मलाई, 4 वर्ष कुरो।
कहाँ कुर्न सकिन्छ, तिमीलाई स्पेसल बोलाएको झन्। छिटो आउने भए आऊ, नत्र फेरि यस्तो मौका आउँदैन है। मेरो फुल स्पोन्सर हो आज।
साला भाते साँझ परेपछि बसौँला नि हुन्न?
कहाँ हुन्छ हुन्छ, सकिँदैन नि त्यस्तो। छिटै आऊ, 4 बजीसम्म त पुरा पिलिली हुनुपर्छ के।
ल ल ल त्यसो भए म आएँ। ए यहाँ पनि ठडिया छ, घन्टी लाग्छ, 4 बजेको घन्टी ठोकेर आउँछु। ल राख, ठोकिदिन्छु, मलाई के मतलब, सरकारी स्कुलमा त हो।
के गरेको
बदाम ल्याउन काम पर।
के त सुन त,
के गरेको होला?
2 बजे घन्टी बजाउने।
अब मेरो काम पर्यो नि त, घर साथीहरू भेट्न आयो अनि त्यही भएर बजाइदिएको, केही हुन्न क्या सर, सरकारी स्कुल त हो नि।
सरकारी स्कुल भनेर हुन्छ? सबै यहाँ बिए पास गरेको शिक्षकहरू छ। म मेरो स्कुललाई गुणस्तर बनाउन चाहन्छु। तिमीले सरकारी स्कुल भने हेप्ने? तँलाई बैकाडे हँ?
केही हुन्न क्या सर, तपाईँ पनि आफ्नो काममा गए, तपाईँहरू जानु न, घन्टी बजेपछि आफ्नो आफ्नो काममा।
के केही हुन्न? तँलाई बैकाडे गइहाल त।
ए सर नहान्नु न सर।
जा। मेरो स्कुललाई सरकारी स्कुल भने हेप्ने?
सर बल्ल
सबै यहाँ बिए पास गरेको शिक्षकहरू छ।
बल्ल बल्ल जाहिर खाएको सर, अबदेखि टाइममा बजाउँछु नि सर।
पढ्दैन गइहाल गइहाल।
आइया आइया।
AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
सरी अध्यक्षज्यू, बैकरेलाई स्कुलमा राखेर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु छैन। 4 बजे घन्टी लाउने ठाउँ 2 बजे घन्टी लगाइदिन्छ। कहिले त मेरै सिटमा आएर बस्छ यहाँ। अब त्यसैले मैले यसलाई घोक्रे ठ्याक लगाएर पठाइदिएँ। यसमा केही अप्ठ्यारो पर्छ कि अध्यक्षज्यू?
पर्दैन सर, पर्दैन। तपाईँले धेरै राम्रो काम गर्नुभयो। मित छोरो बन्न आइहाल्यो भनेर ए मितबा म जागिर खान्छु भनिहाल्यो। हजुरलाई अनुरोध गरेर स्कुलमा पिउनमा जागिर खुवाएँ। यस्तो चाहिँ बुद्धि भएको मान्छेले यस्तो काम गर्छ भने यसलाई घोग्रे ठ्याक लागेको एकदम राम्रो भयो हजुर।
अलि त सर के टाँसिन आछौ?
ए यत्रो खाली ठाउँ छ बिचमा, तिमी टाँसिन आएको भन्छ। अर्को हात गएर सुत त।
बल्ल बल्ल पाएको जागिर पनि कोदाको झोलले छुटायो होइन? होइन, तिमी घरबाट रक्सी खान निस्के कि जागिर खान?
ए तेरी नरिसान नानी, गल्ती भयो त नि। जान त जाहिरै खान गएको तर उल्टो भएछ क्या। जाहिर खाएर रक्सी खानु पर्ने ठाउँमा रक्सी खाएर जाहिर खान गइएछ। नरिसा नरिसा।
हेर बुद्धि नभएको काहीँ नभएको जडेया। अब त भविष्यको बारेमा नि सोच्नुपर्छ नि। सिङ पलाउँदैन, जुरो पलाउँदैन।
तेरो हंस छ, तेरो बैकर पर्या, कति रिसाउँछेस् कति रिसाउँछेस्। तेरी नरिसान अब त। सुत्दा देखो।
ल ल, तिमीलाई सुत्नकै हतार छ होइन? अहिलेलाई सुत, तर भोलि बिहानै मित बाकोमा गएर मित बा गल्ती भो, अहिलेलाई अर्को जागिर लगाइदिनुहोस् भनेर भन नि। न के थाहा अर्को जागिर लगाइदिन्छन् कि।
ल ल जान्छु जान्छु। ए, भोलि गएर मितबालाई खुट्टै ढोगेर भए पनि म फकाइहाल्छु नि। फकाउन कम त सिपालु छु। बैकरे हो बैकरे, तँलाई पनि त फकाएरै ल्याएको।
ठोक्क गति छाडा
ए मुखै पर थुक।
अलि उता सर त। एउटा स्कुलमा घन्टी बजाएर जागिर खान नसक्ने गति छाडाले फेरि जागिर लगाइदेऊ भन्दा तँलाई लाज लाग्दैन?
ए मितबा, अब गल्ती गर्दिनँ क्या, एकचोटिलाई माफ दिनु न, गल्ती भइहाल्यो, मैले क्यारब त नि।
ल म जागिर लाउन सक्दिनँ, जा जे गर्नुपर्छ गर।
ए मितबा, तिम्रो हौस छ, तिम्रो बैकर परा अब भनेर भन्न भएन, भने नजाति भइन्छ। मितबा मेरा मितबा, ढोक गर्छु मितबा, जागिर त लगाइदिनै पर्यो मितबा।
पर्दैन पर्दैन। होइन, तँलाई मैले कसरी जागिर लगाइदिउँ? तैँले के जानेछस्?
अरू पनि जाने छु मितबा, म्यारिज खेल्न कलब्रे खेल्न पनि जाने छु के अरे, जान्न त।
चुप लाग भात मारा। यदि त मिछोरो हुँदैन थिइस् भने मैले जानेको थिएँ।
अब पहिला गल्ती भयो, अब गल्ती गर्दिनँ, जसरी पनि जागिर लगाइदेऊ भन्न खोज्या, लगाइदिनु न मितबा, जागिर त खानै पर्यो क्या मितबा।
त्यसो हो भने अब त गल्ती गर्दैनस् त?
गर्दिनँ क्या मितबा, गर्दिनँ।
एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। ल मितिने आमाकै कसम भयो।
यसलाई जागिर कहाँ लगाइदिने होला? ए उसो भए म अध्यक्ष भएको सहकारीमा एउटा सेक्युरिटी गार्डको कोटा खाली छ।
ए बुझ्छ।
ल त्यहाँ जागिर खान्छस् त?
खान्छु मितबा, खान्छु।
तर त्यहाँ जागिर मिल्यो भने नि त्यहाँको हाकिमलाई जिउ तटक्क पारेर सेलुट हान्नुपर्छ। कहिले काहीँ म पनि गएँ भने मलाई पनि सेलुट हान्नुपर्छ। हान्छस् होइन?
ए तेरी मितबा, तपाईँ टेन्सनै नमान्नु न, मैले तिनिक्क तन्केर यसरी सलोट हानेर ड्याममा खुट्टो बजाऱ्यो भने ताल परे भुइँमा खाल्टो पर्छ।
ल हेर हेर, फेरि ठट्टै गर्छ।
आखिर मित छोरो त पऱ्यो नि मितबा।
त्यही भएर।
ए भाइ,
सलाम सर।
ल ठिक छ, ड्युटी राम्रोसँग गर्ने।
हजुर सर।
यहाँ कर्मचारी भित्र जाँदा बाहिर निस्किँदा सबैलाई सल्लाह ठोक्ने, अनि ग्राहकहरू जति आउँछन् सबैलाई सल्लाह ठोक्ने, अनि के काम हो तपाईँको भनेर सोध्ने, राम्रोसँग बुझाएर मात्रै भित्र पठाउने।
हजुर हस् सर। हजुर हजुर हस् सर।
अनि अर्को कुरा, यो पैसाको कारोबार गर्ने संस्था यो लुटिन सक्छ, असुरक्षित हुन सक्छ, एकदमै कडा ड्युटी गर्ने है।
हजुर देख्नु भएन सर, कोही त्यस्तो शङ्कास्पद मान्छेलाई त यसरी कन्चेटै ताक्छु नि मैले।
ल ल
ल ल वडा हो नि म त, नामै पैकरे छ। एकछिन एकछिन सलट, अब सलट खाइसकेपछि चेकिङ हात ठडाउनुहोस्।
मैले के गरेको यो?
छोड्नु न छोड्नु, चेकिङ गरे नि। ए ल, केही छैन नि हामीलाई।
छैन।
ल ल झोला झोला के अरे डिपोजिट गर्न हो कि झिक्न?
आइएमई।
ए आइएम। ल सलाम साहब। हजुर।
ओहो पाले दाई, यहाँ पो स्कुल छोडेपछि त सहकारीमा पो है।
अब क्या नि त, तिम्रो स्कुलमा घन्टी टिङ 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 बजाउन पर्थ्यो, यहाँ त यी न्यु खोज्या मान्छेलाई टुवाममा बजाउनै पाइन्छ। स्कुलकी मास्टरनी। ओहो सलाम साहब, उसलाई पो चिनेर तपाईँलाई त चेकिङ गर्नु पऱ्यो। ल जानु।
ल ल
सलाम साहब। अब आमा जति मान्छे के चेकिङ गर्नु जानु, साह्रै ढाड दुख्नु लागिसक्यो। मिस लाग्नुभयो?
हजुर ल लाग्यो है।
ल ल ठिक छ। राम्री त राम्री नै हो के अरे मिस।
ल भाइ गरे, अहिलेसम्म तेरो ड्युटी एकदमै राम्रो छ, मलाई एकदम मन पर्यो।
हजुर ए हो,
यही तरिकाले तैँले काम गर्दै गइस् भने म यो सहकारीमा थाहै बनाइदिन्छु तँलाई।
ल हुन्छ।
म अहिले त्यहाँ माथि एउटा धितो हेरेर आउँछु, राम्रोसँग ड्युटी गर्ने है।
हजुर कति बेर लाग्छ हजुर आउँदा?
त्यस्तै 1-1.5 घन्टा लाग्ला।
ए ल हस् हजुर, सलाम सर।
बाबु तल हेर त, प्यान्ट त झऱ्यो नि।
अर्काको जडोली लाएर आएको आमा डोल्लो भयो त सट्टै खस्यो। ल जाऊ जाऊ बुढीमा, पाँट खसेको नि हेर्छु। अर्काको मायाएर लाएर आउँदा नि के हुन्छ, कति खुकुलो छ।
तिमीलाई लोन चाहियो? भइहाल्छ नि, तिमी त त्यो स्कुलको चाहिँ टिचर होइन?
हो।
अनि आम्दानीको स्रोत पुगिहाल्छ, जति हुने त्यति दिइहाल्छु नि मैले।
अनि धितो राख्नु पर्ने होला नि।
तिम्रो कुरा पनि अब यति राम्रो ज्यान म कहाँ धितो राखेपछि अरू धितो चाहिन्छ? अनि धितो पनि त्यति टाढा बस्छ नि त। अनि यता आऊ।
छ्या, वरपर मान्छेले देख्यो भने के भन्छ?
छैन, कोही छैन।
मान्छे हेर्नु पर्दैन।
अनि त्यतिले पनि धितो पुगेन भने मेरो सिँगै घर राखेर तिमीलाई जति हो त्यति पैसा दिइहाल्छु नि, के टेन्सन मान्छ? म त म्यानेजर, सहकारीको म्यानेजर, कम ठुलो मान्छे कहाँ आइपुगेछौ तिमी? एउटा कुरो नि, तिमीलाई देखेपछि त त्यो सहकारीतिर छिर्नै मन लाग्छ छैन, तिमीसँग बसौँ बसौँ लाग्छ मलाई त।
हो र?
तिमी मन परेछ, म त सहकारी छिर्नै मन लाग्छ छैन।
मलाई पनि मन पर्यो, तर के गर्ने, अर्कैको धन पर्यो।
अर्कैको धन आफ्नो बनाउने त हो नि, हेर्न न मेरो हातले।
ओहो झन् अहिले त साह्रै पो ढाड दुख्नु लाग्यो। उभिया छ उभिया छ। यस्तो कुर्सी त गार्डलाई पो चाहिन्छ, म्यानेजरलाई यस्तो कुर्सी घुमाउने कुर्सी राखेर हुन्छ? यसरी बसो, यो बन्दुक समातो, आइया आहा कति मजा। यो पो हो कायदा। यसरी सेक्युरिटी गार्ड गरे त भइगयो त। या कायदा। यति बेला फेरि कोही पनि आउँदैन ल, अरू बेला आएको आइ गर्छन्, कुर्सीमा बसेको बेला कोही पनि आउँदैन। सलाम साहब। ए सानी पो
मलाई नि सलाम गरेका बुढा तिमीले?
यहाँ यति नरम कमलो कुर्सीमा बस्दा बस्दा निदा आएको छ क्या बुढी।
बुढा म नि बस्छु नि एकचोटि, ल न।
हेर त कति राम्रो कुर्सी छ।
आहा यति राम्रो।
बस बस बस, केही फरक पर्दैन। ल उठ, मेरो ढाड दुखेर ल्याएको, तँलाई धेरै बेर बस्न दिन्छु।
हे तेरीको बुढा, एकछिन बस्न दिए नि हुन्थ्यो नि।
ल यता सुन, तँलाई मेरो जागिर कस्तो लाग्छ सहकारीको?
राम्रो छ बुढा।
मेरा मितबाले लगाइदिएका
हो नि हो, मितबाले लगाइदिएका हुन्।
यसो आराम न बुढी, मलाई सलट उठेर हान्दा हान्दा साह्रै ढाड दुख्यो। मेरो भाग त पछाडि बसेर सलट हान्दै है, हान्दैन हान्दैन, यता आइज ल हान्दै, म चाहिँ एकछिन रेस्ट गर्छु है।
हान्नै पर्ने हो बुढा।
ल त्यहाँ बसेर कोही आयो भने सलट भनिहाल्यो है।
ए बाबा, के देख्नु परेको यो?
सलाम सर।
के सलाम?
सलाम सर, सलाम सर।
हाकिमको कुर्सी लिएर आएर बस्दो रहेछ।
अब यहाँ बसेर उठेर सलाम ठोक्दा ठोक्दा यहाँ मान्छेको ढाडै दुख्यो, अनि त्यो खाली कुर्सी ल्याएर बस्दा के नै हुन्छ र म्यानेजर साहब?
खाली भयो भन्दैमा हाकिमको कुर्सी ल्याएर बस्ने होइन, नेताको कुर्सी त खाली भयो भने चाहिँ हानथाप हुन्छ भनी सुनेको थिएँ। आज म्यानेजरको कुर्सी पनि यस्तै हालतमा पुग्यो। के गरे आयो?
हेत्तेर अब तपाईँ आसी लैजानु न तपाईँले कुर्सी।
त निस्किहाल त, त निस्किहाल त यहाँ जागिरबाट।
त्यसो नभन्नु न म्यानेजर साहब।
चुप लाग, त निस्किहाल त।
त्यसो नभन्नु न म्यानेजर साहब, म अब सुध्रिन्छु ल। अब म
हुँदैन, निस्किहाल निस्किहाल। यो अध्यक्षले नि कस्तो मान्छे सिफारिस गर्छ भने
झन् सहकारीको सुरक्षा गर्ने भनेर बुढाबुढी नै गेटा आएर बसे, यस्तो सुविधा पाउनुहुन्छ तपाईँले अन्त?
बुढाबुढी छोराछोरी आयो भने गइहाल्छ भने, गइहाल भने गइहाल।
ल जान्छु त, जान्छु त, ल्याउ न बन्दुक, बन्दुक ल्याउ न।
कुनै जान्छस् के? त पनि जा।
अनि मेरो 6 घन्टाको तलब कसले दिन्छ? 6 घन्टा त उभिएर सलो ठोक्या ठोके गरेको छु त।
ए तँलाई 6 घन्टा तलब चाहियो? ल ल तँलाई तलब
अँ चाहियो चाहियो।
तिमीले गर्दा हो जागिर छुटेको, थाहा छ? तिमीले गर्दा हो।
तेरो हौसला छ, तेरो बैकर परे, तैँले गर्दा होइन जागिर छुटेको। तैँले राम्रोसँग सलट हाने भए तै पनि जागिर हानिन्थ्यो कि।
हुन्छ, मैले गर्दा। तिम्रो साटो सेक्युरिटी गार्डमा बसेर मैले सल्युट हानेर हुन्छ?
कति कचकचाउँछ
अरू कुरा मलाई थाहा छैन। घरमा बसेर खाएर लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने, तास खेल्ने गरेर बस्ने होइन। कसरी हुन्छ? जागिर खाएर कमाउने, कमाएर पैसा ल्याउने, पैसा ल्याएर दिने मलाई, बुझ्यौ?
हेर, म अब त जागिर गर्दिनँ, नामै जा अनि गिर्छ, जाँदै गिर्दै जाँदै गिर्दै गरेर आखिर म तल तलै परेको। अब हेर, म त्यस्तो जागिर गर्दिनँ, बरु म पर्सेन्टको काम गर्छु, यस्तो खालको पर्सेन्टको।
गर्यौ तिमीले यस्तो खालको पर्सेन्टको काम, गर्छौ काम। मलाई अरू कुरा केही पनि थाहा छैन, मैले तिमीलाई भनिदिएको छु कसरी हुन्छ जागिर खाने, घरमा पैसा ल्याउने, नत्र भए म तिमीलाई खाना पकाएर नि दिन्न।
जागिर सागिर गर्दिनँ, पर्सेन्टकै काम गर्छु। तर के गर्ने होला त? ए त्यो काम गर्छु। ल हिँड त बुढी।
ओहो अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार।
होइन निकै टेन्सनमा देखिनु भएछ त, के भयो कुरो?
के भन्नु र बाबु, त्यो मिछोरो भनौँ त भइकरेल त मेरो नाकै काट्यो नि।
किन नि त्यस्तो?
अब किन भन्नु, जागिर खान्छु मितबा भन्यो, स्कुल जागिर पिउनमा हालिदिया, 2 बजे नै घन्टी बजाइदिएछ र स्कुलका विद्यार्थीहरूले छुट्टी भनेर हिँडेछ। लौ त्यहाँ पनि भएन, सहकारीमा सेक्युरिटी गार्डमा जागिर हालिदिया, ल हाकिमकै मेज ल्याएर बाहिर ल्याएर बस्दो रहेछ। मेरो त नाकै काट्यो त्यसले।
ए अब गतिलो मान्छेलाई जागिर दिएको भए आज यस्तो दोष आउँथेन नि त हजुरलाई।
हो नि बाबु, मेरै गल्ती हो नि। हेर्नुहोस्, शिक्षित योग्य व्यक्तिलाई चाहिँ जागिर खुवाउन नसक्ने, उनीहरू चाहिँ बेरोजगारी हुने, विदेशी घाम ताप्न जान पर्ने। हामी यहाँ नातावाद, कृपावाद, जयवाद गरेर आफ्ना मान्छे अशिक्षित, अज्ञानी, गुन्डागर्दी जे जस्तो होस् त्यसलाई चाहिँ हामीले जागिर खुवाएको परिणाम यही हो। यो त मेरै गल्ती हो नि बाबु। अब यस्तो काम मबाट कहिले हुँदैन। हेर्नुहोस्, यिनले गर्दाखेरि, यही नातावाद र कृपावादले गर्दा देश भताभुङ्ग भयो, लथालिङ्ग भयो।
हुँदैन क्या हुँदैन, लेखापढी नै नगरे मान्छे औषधि पसल राख्नुहुन्छ।
ए तिम्रो हौसा छ, तिम्रो बैकर पर्या छ। यहाँ मान्छेहरू उहाँ चन्द्रमा छोडेर बृहस्पतिमा पुग्न लागिसके। म लेखापढी नभएको मान्छे उहाँ अब औषधि मार्केटिङ गर्न सक्दिनँ? सिकाइहाल न, म गरिहाल्छु नि।
सरी भइगरे, तँलाई यो उमेरमा म डाक्टर बनाउन सक्दिनँ।
म को चिन्या छौ? ए डाक्टर, म को चिन्या छौ? माननीयको सालो, गाउँपालिका अध्यक्षको मिछोरो। फेरि मलाई सिकाएनौ भने सोच फोर्स राखेर तिम्रो यो मेडिकल बन्द गरिदिन्छु, बुझ्यौ?
हे कस्तो आइलाग्यो, नसिकाउँ भने नि के गरौँ, सिकाउनै पर्यो।
ल सिकाउ सिकाउ।
ल यो
के हो फेरि यो?
आयोडिन।
आयोडिन अनि के यो त नि यस्तो आयोडिन?
यो नुन कम भएको मान्छेलाई खुवाउने।
ए नुनको माछ। आहा, धन्यवाद डाक्टर साहब, धन्यवाद। यो मेडिकलमा भएको औषधि कुन औषधिले कुन काम गर्छ भन्ने मलाई सबै थाहा भइसक्यो, धन्यवाद। तर एउटा कुरा है डाक्टर साहब, मैले नजानेको चाहिँ यो मृगौला पत्थरी अपरेसन कसरी गर्ने, यो मुटुको भल सफा कसरी गर्ने, यो चिज पनि हजुरले यसो सिकाइदिनु पर्यो मलाई।
हे तेरी भैकरे, आफूलाई पत्थरी हुँदा काठमाडौँ गएर अपरेसन गरेर आएको, म जान्ने भए आफै गरिहाल्थेँ नि।
ए त्यसो कुरो। अब यत्रो 3 महिना काम गरेँ, यत्रो सिकेँ, मलाई सर्टिफिकेट देउला नि त। सर्टिफिकेट?
तँलाई सर्टिफिकेट?
मलाई ओरिजिनल सर्टिफिकेट चाहियो ल।
आफ्नो त डुप्लिकेट छ, तँलाई ओरिजिनल चाहियो।
ए तिम्रो नि डुप्लिकेट छ? अनि यो डुप्लिकेटै सर्टिफिकेट भयो भने म स्वास्थ्य चौकीमा चाहिँ काम गर्छु, म स्वास्थ्य चौकी नै राख्छु। ल कहाँ पाइन्छ भन नि त मलाई, कहाँ पाइन्छ?
यता सुन,
भन। ए भनेपछि त्यसरी सर्टिफिकेट पाइन्छ?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
होइन एउटा मान्छे पनि आउँदैन त यहाँ चाहिँ के भएको? हे बुढी, 3-3 महिना लाएर मेडिकल कोर्स पढे, यत्रो लगानी गरेर स्वास्थ्य चौकी राखेको, होइन, एउटा मान्छे पनि आउँदैन त।
त्यही त नि बुढा, बिरामीलाई अप्ठ्यारो पर्ला भनेर सबै सेवा सुविधा पनि छ, तैपनि बिरामी आउँदैन।
आउँदैन, देखिन त्यहाँ एम्बुलेन्स पनि राखेको छु, सुरक्षित गर्भपतन सेवा पनि छ, सबै सेवा छ नि, तर मान्छे आउँदैन।
त्यही त नि बुढा, छ।
के हो के हो? आयो डाक्टर साहब।
डाक्टर साहब, मलाई खालि घुमाएको घुमाइ गर्छ।
हजुर, घुमाएको घुमाइ गर्छ। अब मुन्छे यति राम्री छौ, अब तिमीलाई नघुमाए के हजुरआमालाई लगेर घुमाउँछ त?
त्यस्तो होइन के, चक्कर लाग्ने भनेको।
के चक्कर लाग्छ? मान्छे जोकर जति रहेछ। ल, चक्कर लाग्छ भनेदेखि यो औषधि बिहान बेलुका नुनसित घोलेर खाने, होइन?
हो बुढो।
कति हो नि यसको?
यसको 220,
आमा, यति औषधिको 200?
220, 200 मात्रै होइन, 220।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन।
आउला नि मान्छे। के भयो? ओहो हो, हात यहाँ काटो, यहीँबाट। ल,
यहाँ मुन्लो काटेको कहाँ माथिबाट ब्यान्डेज गरेको?
यहाँबाट ब्यान्डेज गर्दा तिमीलाई नि फाइदा हुन्छ, मलाई नि फाइदा हुन्छ क्या। तिम्रो औषध छ, तिम्रो बैकर परे।
के हो डाक्टर पनि यहाँ माथि त ब्यान्डेज गरेर के फाइदा? के को फाइदा तिमीलाई, के को फाइदा मलाई?
यता सुन, यहाँबाटै प्लास्टर गरेर यहाँसम्म आएको फोटो खिचिक्क खिचेर फेसबुकमा हाल। फेसबुकमा हालेपछि तिम्रा आफन्तहरू साथीभाइहरू सबैले थाहा पाउँछन्, ओहो देवीलाल त बिरामी भयो त भन्दै फलफुल ल्याउँदै भन्दै भेट्न आउँदै फलफुल, अनि फलफुल खान पाऊ। अनि ताल परे यदि भाइरल भयो भने एउटा हात नहुनेलाई सहयोग गरौँ भनेर युट्युब च्यानल च्याउदै उम्रिया छन्। अब तिनै युट्युब च्यानलका मान्छे आउँदै अन्तर्वार्ता लिँदै हात नभएकोलाई सहयोग गरौँ भने तिमीलाई कति फाइदा हुन्छ? बुझ्नु छैन
हे डाक्टर, यस्तो पनि दबाई गरेर हुन्छ? यसरी ब्यान्डेज गरेर बाहिरको फाइदा हेरेर हुन्छ? कस्तो डाक्टर? म अर्को डाक्टर कहाँ जान्छु?
बस बस न,
यस्तो हुँदैन, म अर्को डाक्टर कहाँ जान्छु?
तिम्रो औषध छ, तिम्रो बैकर परे। यो मान्छे त साह्रै बाठो रहेछ।
हो त नि बुढा।
फेरि भएन भयो।
ओइ हिँड, माथिको आदेश छ। ओइ त्यसको सटर बन्द गर्दै
अच्छा के भयो? मलाई किन लाने भनेको? अच्छा ओ गरी खान त जाऊ। आइया आइया, ए ना ना, आइया, ओ के हाने मलाई कहाँ लान्ला?
तँलाई चिसो खोरमा लान लाग्यो।
चिसो या बाबु के गरे छोड्देऊ
होइन ए बाबु, यसले के काम बिगारेर तपाईँहरू समातेर ल्याएको?
यो डाक्टरै नरहेछ, डुप्लिकेट औषधि बेचिरहेछ यसले।
ठिक्क बजिया, तँलाई अलिकति सरम छैन? होइन, यो संसारमा पैसा मात्रै ठुलो हो, एउटा इमान्दारी भएर काम गर्न सक्दैनस्? तँलाई मैले पिउनमा जाहिर खुवाइन कि, सहकारीमा गाडमा जाहिर खुवाइन कि, अब त्यहाँ कतै पनि भएन, अहिले आएर यस्तो काम गर्ने त? यत्र सिधा सादा जनतामाथि त्यत्रो ठुलो धोका। हेर हेर, बिरामीहरू चाहिँ भन्छन् डाक्टर देवता हुन्, तर तँ जस्तो नक्कली डाक्टर चाहिँ राक्षस हो, बुझिस्?
ल न मितबा, यसो छुटाउनु पर्यो।
मिल्दैन। हेर, तँलाई मैले त्यही आफ्नो साख्य मित छोरो भनेर तँलाई मैले पिउनमा जाहिर खुवाइन कि, सहकारीमा गाडमा जाहिर खुवाइन कि, अब त्यहाँ कतै पनि भएन, अहिले आएर यस्तो काम गर्ने त? तँलाई त जेल लगेर कोत्नै पर्छ। ए बाबु, ल यसलाई चिसो खोरमा लगेर सडाउनुहोस्, यसलाई दण्ड भोग्नै पर्छ यसले। ल म यसलाई ठिक्क भइदिया।
मितबा अलिकति नि माया लाउँदैन?
माया तँ जस्तालाई मैले माया गर्ने, तेरो त मुख पनि हेर्दिनँ, बुझिस्? ल म लागेँ अहिले।
ए बा न न, ए बाबु, ए असी मलाई कहाँ लान्ला?
तँलाई चिसो खोरमा लान लाग्यो।
चिसो खोरा लगाएर थुन्ने हो?
सुन्ने हो,
चिसो खोरा थुनिने हो भने हाम्रो बुढाबुढी सँगै एउटै कोठा थुन्न मिल्दैन?
मिल्दैन, तँलाई छुट्टै उसलाई छुट्टै हो।
हान्दै हान्दै लैजाऊ।
यो बैकरीले यस्तै तरिकाले AK-47 टेलिसिरियल बनाइरहन्छ। हामीलाई काठमाडौँबाट बोलाएर बिचराले यत्रा दुःख गरेर फिल्म बनायो, हामीले खेल्न आयौँ। के हामीलाई हेरेर ताली मात्रै दिने हो र? तपाईँहरूले खै लाइक सेयर सब्सक्राइब गर्न पर्दैन? बिचरा बैकरेले ठुलो दुःख गरेको छ। ल हेर्नुहोस् यहाँ।
ओ बैकरे यस्तो मिठो रक्सी
फेरि एक्सन एक्सन।
ओहो बैकरे यस्तो मिठो रक्सी के हालेर बनाएको? मैले अहिलेसम्म यस्तो मिठो रक्सी त खाएकै छैन।
ल ल भोलि नै आऊ है।
ल पैसा त दिइहाल्छु नि।
मैले के अरे रक्सी खाँदाखेरि धल्ला दाँतै झरो हो। ए सर घर आउँदाखेरि एक दिन बोक्दा बोक्दै जाने दाँतै झरो हो।
ए ल ल पैसा देऊ है, पैसा देऊ।
अनि ल ल ल ल हुन्छ हुन्छ नि, ल ल न हुन्छ नि।
ल जाऊ जाऊ, धेरै गफ गर्ने त्यहाँ। ल
ल ल बैकरे, यस्तो तिन पाने रक्सी खाँदा म त यति मिठो लाग्यो कि साह्रै खुसी लाग्यो। कति रुपियाँ पर्छ हजुर?
ए तेरी जाऊ न, पैसा तिरिहाल न त्यहाँ। ए तिमी छैन, ल जाऊ। ल
यो बाला अलिक धेरै दिएला है।
ठिक छ नि?
अनेक
मिठो बनाउनु मिठो छ।
मिठो छ? ए भोलि नै आऊ है।
ल आउँछु नि म।
ल
ल मिठो हालिदिन्छ है
ल ल ल ल ल ल ल
अति मिठो छ है।
मैले कुरा गर्दिन जाली, अलिकति कोदाको देऊ न सुन्तली।
ए ल जाऊ जाऊ। ल हेर गाँसे होइन नबोलाउँ न अरू।
त्यो सुन्तली हो नि।
होइन कति वर्ष भयो र रौसी त तैँले नै खान थालेछस् बाबु।
खानै पऱ्यो नि, के रक्सी नखाई जिउै चल्दैन क्या नि।
अनि कस्तो छ बैकरेको रौसी?
ट्वाक्क मिठो छ, यता साउनी यस्तै ट्वाक्क मिठो छ।
ए ल ल ल।
ओके।